नमस्कार साथीहरू, स्वागत छ हजुरलाई मेरो यो च्यानल टेक्निकल न्युज नेपालमा, जहाँ हजुरहरूले टेक्नोलोजी रिलेटेड डिफ्रेन्ट अपडेट्सहरू पाउन सक्नुहुनेछ। It's me Deepak from my channel Technical News Nepal and let's get our video started. First update रहेको छ Realme X50 Pro को बारेमा, जुन चाहिँ अब 24 फेब्रुअरीमा अनलाइन लन्च हुन गइरहेको छ। यो चाहिँ 5G variant हुनेछ मोबाइलको, जसमा 65 वाटको फास्ट चार्जिङ, यसलाई सुपर डार्ट चार्जिङ भनेर भनिएको छ। यो चार्जर पनि बक्समै आउनेछ। यसमा 90 हर्जको डिस्प्ले रहनेछ भने यसमा स्न्यापड्र्यागन 865 हुनेछ। सेकेन्ड अपडेट रहेको छ Mi 10 र Mi 10 Pro lunch भएको छ, जसको प्राइस रहेको छ $570 Mi Note 10 को लागि छ भने $715 रहेको छ Mi Note 10 Pro को। यसमा रहेको 108 मेगापिक्सलको क्यामेरा चाहिँ अहिलेसम्मकै सबभन्दा हाइएस्ट DxO mark पाउन सफल भएको छ। DxO mark भन्नाले क्यामेराको क्वालिटी कस्तो छ भनेर DxO ले चाहिँ क्यामेराको स्याम्पल क्लिक गरेर क्यामेरा फोटोको क्वालिटी हेरेर कस्तो छ भनेर चेक गरेर त्यो अनुसार र्याङ्क दिने गर्छ। त्यसमा चाहिँ Mi Note 10, sorry, Mi 10 Pro चाहिँ टपमा रहेको छ। नेक्स्ट अपडेट रहेको छ Samsung Galaxy S20, S20 Plus र S20 Ultra lunch भइसकेको छ। यो सँगसँगै स्यामसङले आफ्नो Z Flip mobile पनि सार्वजनिक गरेको छ। Z फ्लिपमा चाहिँ त्यो फोल्ड हुनेवाला मोबाइल रहेको छ, जुन चाहिँ इजिली फोल्ड गर्न मिल्छ। यसमा Z फ्लिपमा फोल्ड हुने ग्लास राखिएको छ भनिएको थियो स्यामसङले, तर एउटा युट्युबर जेरी रिग एभ्रिथिङ भन्नेले तिनले मोबाइल चाहिँ डिसेम्बल गर्ने, चेक गर्ने, क्वालिटी कतिको राम्रो छ नराम्रो छ भनेर चेक गर्ने गर्छन्। उहाँको अनुसार चाहिँ त्यो मोबाइलमा युज चाहिँ गरिएको एउटा प्लास्टिक डिस्प्ले नै हो, तर स्यामसङले चाहिँ यसलाई अल्ट्रा थिन ग्लास भनेको थियो। यसमा नङले स्क्रैच गर्दाखेरि पनि नङ त्यो स्क्रैच भेटिएको कारणले चाहिँ जेरीले चाहिँ त्यसलाई चाहिँ प्लास्टिक डिस्प्ले भनेका हुन्। र त्यसै गरेर स्यामसङ ग्यालेक्सी S20 अल्ट्रामा रहेको 108 मेगापिक्सलको क्यामेराले 8K video record गर्न मिल्ने छ, जसको म्याक्सिमम लेन्थ भनेको 5 मिनेटको रहनेछ। 5 मिनेटभन्दा बढी चाहिँ भिडियो खिच्न मिल्ने छैन र यसको भिडियोको साइज चाहिँ 600 MB पर 1 मिनेट रहेको छ। भन्नुको मतलब अब 1 मिनेटको भिडियो 8K मा रेकर्ड गर्यो भने यसको साइज चाहिँ 600 MB रहनेछ। नेक्स्ट अपडेट रहेको छ MWC, जुन मोबाइल वर्ल्ड कङ्ग्रेस जुन चाहिँ बार्सिलोनामा हुने भनिएको थियो फेब्रुअरीमा, त्यो चाहिँ क्यान्सल भएको छ। क्यान्सल हुनुको मुख्य कारण भनेको कोरोना भाइरस हो। कोरोना भाइरसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट कम्पनीहरूले चाहिँ बार्सिलोनामा जान नचाहेको केसले गर्दाखेरि चाहिँ MWC Barcelona cancel भएको छ। त्यही भएर कम्पनीहरूले आफ्नो आफ्नो स्ट्र्याटेजीले मोबाइलहरूलाई लन्च गरिरहेका छन्। नेक्स्ट अपडेट रहेको छ केही कोरोना भाइरससँग रिलेटेड। जापानमा डायमन्ड प्रिन्सेस नामक एउटा सिपमा 3500 प्यासेन्जर्सहरू अड्किएर बसेका छन्। कारण के हो भन्दाखेरि चाहिँ त्यही कोरोना भाइरस। रिपोर्टका अनुसार चाहिँ त्यहाँको मान्छेमा लगभग 350 पिपलहरूमा यो भाइरस देखिएको छ। यो भाइरस देखेको कारणले गर्दाखेरि चाहिँ त्यहाँका मान्छेहरू त्यहीँ लक भएर बस्न बाध्य भएका छन्। यो कन्डिसनलाई हेरेर जापान सरकारले चाहिँ त्यो सिपमा 2000 वटा फ्री आइफोन दिएका छन् फ्रीमा, जहाँ चाहिँ लाइन एप्लिकेसन चाहिँ इन्स्टल भएको छ। त्यो लाइन एप्लिकेसन इन्स्टल गरेर त्यहाँका मान्छेहरूले आफ्नो प्यारेन्ट्ससँग अथवा डक्टरहरूसँग केही सल्लाह सुझाव कन्सल्ट गर्नलाई ठिक हुन्छ भनेर जापानले यो कदम चालेको हो। नेक्स्ट अपडेट रहेको छ टोटक नामक मेसेजिङ एउटा एप्लिकेसन जुन प्ले स्टोरमा रहेको थियो त्यसलाई रिमुभ गरिएको छ। यसको कारण भनेको चाहिँ युएई, युनाइटेड अरब इमिरेटले चाहिँ त्यो एप्लिकेसनबाट अरूको ट्र्याक गर्ने, पर्सनलाई ट्र्याक गर्ने अनि त्यसको मुभमेन्टहरूलाई हेर्ने, साउन्ड इमेजहरू हेर्ने त्यस्तो काम गरेको छ भन्ने थाहा पाएपछि गुगलले चाहिँ यो टोटक भन्ने एप्लिकेसनलाई चाहिँ रिमुभ गरेको छ। नेक्स्ट अपडेट रहेको छ अब कोरोना भाइरसले गर्दाखेरि चाहिँ के के अहिलेसम्म टेक्नोलोजी रिलेटेडमा एफेक्ट परेको छ भनेर हेरौँ हामी। सुरुमा त मोबाइल वर्ल्ड कङ्ग्रेस नै स्टप भएको छ, यो क्यान्सल भएको छ। त्यसै गरेर एप्पलले आफ्नो रेभेन्यू पनि घट्ने छ भनेर भनेको छ यो कोरोना भाइरसले गर्दाखेरि। अनि डिफ्रेन्ट मोबाइलको प्राइसिङ पनि बढ्ने छ। यो सबै चाहिँ कोरोना भाइरसले गर्दाखेरि टेक्नोलोजी फिल्डमा इफेक्ट परेको हो। आजको लागि लास्ट अपडेट रहेको छ सिजी ग्रुपले चाहिँ हाम्रो छिटै नै आफ्नो टेलिकममा आफ्नो खुट्टा अगाडि बढाउनेछ। सिजी टेलिकमले विगत 3 वर्षदेखि नै टेलिकम सेवा दिन खोजिरहेको थियो, तर नेपालको गभर्मेन्टले को केही कुरा नमिलेर सर्भिस दिन सकेको थिएन। अब न्युजका अनुसार चाहिँ सिजी ग्रुपले 20 अर्ब रुपियाँ नेपाल सरकारलाई तिरेपछि उसले लाइसेन्स प्राप्त गर्नेछ र लाइसेन्स प्राप्त गरेपछि सिजी कम्पनीका अनुसार सिजी कम्पनीले चाहिँ यो टेलिकम सर्भिसमा फ्री फोन कल्स र अहिले हामीले जुन युज गरिरहेछौँ इन्टरनेट त्यो चाहिँ हाफ कस्टमा गर्नेछौँ भनेर प्रमिस गरेका छन्। Okay friends, that's it for today. आजको लागि भिडियो यति नै। हाम्रो टेक्नोलोजी न्युज नेपाल च्यानललाई लाइक गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै भिडियो लिएर म पछि आउने नै छु। Thank you and bye bye. Long live Nepal.